मोडमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? क सकभर लो गियरमा चलाउने, ख स्पिड कम गर्ने, ग मोड अगाडि नै 2-3 पटक हर्न बजाउने र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 2, सवारी साधन दायाँ मोड्दा के गर्नुपर्दछ? क बायाँ साइड लाइट दिई मोड्ने, ख हेडलाइट बाली मोड्ने, ग दायाँ साइड लाइट दिई मोड्ने र घ माथिको कुनै पनि होइन। र सही उत्तर रहेको छ ग दायाँ साइड लाइट दिई मोड्ने। प्रश्न नम्बर 3, साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्दछ? ख स्पिडमा गाडी ल्याएर पस्ने, ख मेन रोडको बिचमा गाडी रोक्ने, ग सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने र घ सिग्नल नदिई पस्ने। र सही उत्तर रहेको छ ग सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। प्रश्न नम्बर 4, लुकिङ ग्लास कुन समयमा हेर्नु पर्दछ? क ओभरटेक गर्दा मात्र हेर्ने, ख ब्याक गर्दा मात्र हेर्ने, ग दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने र घ माथिको सबै अवस्थामा हेर्ने। र सही उत्तर रहेको छ घ माथिको सबै अवस्थामा हेर्ने। प्रश्न नम्बर 5, कस्तो क्षेत्रमा हर्न बजाउनु हुन्न? क मूल सडकमा, ख ट्राफिक जाम भएको क्षेत्रमा, ग विद्यालय र अस्पतालको नजिक र घ नारा जुलुस भएको ठाउँमा। सही उत्तर रहेको छ घ विद्यालय र अस्पतालको नजिक। प्रश्न नम्बर 6, मोटरसाइकल चलाउँदा टाउको बचाउनु मुख्य उपाय के हो? क बिस्तारी चलाउने, ख क्याप लगाउने, ग ओभरटेक नगर्ने र घ हेलमेट लगाउने। र सही उत्तर रहेको छ घ हेलमेट लगाउने। प्रश्न नम्बर 7, पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्दछ? क चक्का चिप्लिने, ख ब्रेक नलाग्ने, ग पैदल यात्रुलाई हिलो छ्यापिने, घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 8, आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? क ब्रेक लाइटबाट, ख चालकको इसाराबाट, ग साइलेन्सरमा धुवाँ कम भएबाट र घ कुनै पनि होइन।
र सही उत्तर रहेको छ क ब्रेक लाइटबाट। प्रश्न नम्बर 9, दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? क 1 जना, ख 2 जना, ग 3 जना र घ सङ्ख्या तोकिएको छैन। सही उत्तर रहेको छ ख 2 जना। प्रश्न नम्बर 10, कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? क जेब्रा क्रसिङमा, ख अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा, ग कुहिरो लागेको बेलामा र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 11, मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्दछ? क सवारीको अवस्था हेर्ने, ख इन्धन कति छ भनेर चेक गर्ने र घ माथिको सबै। सही उत्तर घ माथिको सबै। प्रश्न नम्बर 12, विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? क हर्न बजाउन, ख तीव्र गतिमा चलाउन, ग ओभरटेक गर्न र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 13, वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? क सूचनामूलक, ख सचेतना, ग प्रतिबन्धकात्मक, घ माथिको सबै। र सही उत्तर रहेको छ क सूचनामूलक। प्रश्न नम्बर 14, रातको समयमा ओभरटेक गर्न अगाडि सवारीलाई कसरी सङ्केत दिनुपर्दछ? क हेडलाइट हाई र डिम गरेर, ख इन्डिकेटर बालेर, ग इन्जिन रेस गरेर र घ माथिको सबै। र सही उत्तर रहेको छ क हेडलाइट हाई र डिम गरेर। प्रश्न नम्बर 16, लेन अनुशासन भनेको के हो? क जेब्रा क्रसिङमा रोक्ने, ख आफ्नो लेनबाट मात्र सवारी चलाउने, ग रातो बत्तीमा रोक्ने र घ मादक पदार्थ सेवन नगर्ने। र सही उत्तर रहेको ख आफ्नो लेनबाट सवारी चलाउने। प्रश्न नम्बर 17, कुन कुन सवारीमा गति सीमित हुँदैन? क दमकल, एम्बुलेन्स र वरिष्ठ सवारीमा, ख पर्यटक सेवाको सवारीमा, ग रातो नम्बर प्लेटका सवारीमा र घ कूटनीतिक सवारीमा।
र सही उत्तर रहेको छ क दमकल, एम्बुलेन्स र वरिष्ठ सवारीमा। प्रश्न नम्बर 18, फुटपाथ किन बनाएको हो? क जाम भएमा मोटरसाइकल कुदाउन, ख छेउछाउका घर पसलहरू जोगाउन, ग पैदल यात्री हिँड्न र घ निर्माण सामग्री राख्न। र सही उत्तर रहेको छ ग पैदल यात्री हिँड्न। प्रश्न नम्बर 19, ट्राफिक चिन्ह कसका लागि हो? क सवारी चालक, ख पैदल यात्री, ग ट्राफिक प्रहरी र घ माथिका सबै। र सही उत्तर रहेको छ घ माथिका सबै। र प्रश्न नम्बर 20, तछाड मछाड गरी गाडी चलाए के हुन्छ? क चाँडै पुग्छ, ख अर्कालाई जितिन्छ, ग दुर्घटना हुन सक्छ र घ माथिको सबै।